दर्शकवृन्द, यति बेला नेपाली हिन्दूहरूको दैलो दैलोमा दशैं लागेको छ। अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा अन्य जिल्लाबाट काठमाडौँ आएर भित्रिएका लाखौं नेपालीहरू आफ्नो घर घरमा ढोका ढोकामा पुगेका छन्। आफ्ना आफन्त, दाजुभाइ तथा दिदीबहिनीहरूसँग घरमै खसी बोका काटेर, पिङ खेलेर जस्ता विविध कार्यक्रम गरी नेपालीहरू मनाउँदैछन्। तर समयले डाँडा काटिसकेका पशुपति वृद्धाश्रममा बसेका आमाहरूलाई भने दशैं पनि दशा जस्तो भइरहेको बताउँछन्। विगतमा धान फलाएर दशैंको लागि जोगाएर राखेको धान र 6 महिना अगाडिदेखि पालन पोषण गरेका खसी बोका काटेर आफ्ना आफन्तसँग रमाइरहेका बुढाबुढीहरूलाई भने न दशैं न तिहार भइरहेको छ। आज महाअष्टमी अर्थात् घटस्थापनाको आठौं दिन। 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरी दशौं दिन मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद दिने पर्व हो दशैं। यसै पर्वलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध पूजा आदि नामले चिनिन्छ। अन्य पर्वको तुलनामा लामो बिदा हुने गर्दछ। वर्षभरि व्यक्तिगत कामले जहाँ रहे पनि वर्षको एकपल्ट पारिवारिक तथा इष्टमित्रसँग भेट गराइदिने चाडका रूपमा लिने गरिन्छ दशैं। यस पर्वलाई खुसी र उमङ्गको पर्वका रूपमा पनि लिने गरिन्छ। दशैंको बेलामा सबैजना फुर्सदमै देखिन्छन्। लामो समयमा आफ्नो जन्मथलो फर्किएकाहरू आफ्नो गाउँको परिवर्तित वातावरणमा रमाउँदै सेल्फी खिच्दै र हेर्दै दङ्ग देखिन्छन् भने घरमा सबै सदस्य जमघट हुँदा घरको माहौलमा पनि उमङ्ग देखिने गर्दछ। गाउँघरका टोल टोलमा रहेको बाटो मर्मत गर्नेदेखि घर आँगन लिपोत गरी गाउँ बस्तीलाई थप रमणीय बनाइएको हुन्छ। तर विगतमा गरेका ती सबै कामलाई स्मरण गर्दै अर्काले के दिन्छन् त्यही खान्छु भन्दै समयले डाँडा काट्न थालेका यी पशुपति बृधआश्रमा बसेका आमा बुवालाई भने क्यालेन्डरमा मात्र दशैं भएको छ। दशैं भन्ने बित्तिकै माछा मासु भनेर सम्झिने यी आमा बुवालाई आश्रममा माछा मासु भन्ने निषेध गरिएको छ। सधैँझैँ शाकाहारी भान्सामा दशैं मनाउँदैछन् यी आमा बुवाहरू। कति वर्ष भयो यहाँ बस्नुभएको?
12 वर्ष भयो।
यो किन काट्नु भयो त बत्ती?
अब यसो कहिलेकाहीँ बाल्नुपर्छ नि, देवदेवता यत्रो मन्दिर छ, सबैले बाल्छन्, आफूलाई पनि बाल्न मन लाग्छ, बाल्नुपर्छ भनेर काटे।
अनि दशैं लाग्यो, दशैंमा के के खानुहुन्छ?
अब के खानु हजुर, अब जे दिन्छन् त्यही खान्छौँ नि। अब हामी अर्काको जिम्मामा बसेको छौँ, उनीहरूले दिएको खाने हो। माछा मासु त दिए पनि खाँदैनौँ, अथवा निरामिष भात त्यो दिन्छन्, पनिरहरू दिन्छन्, बाहिरको मान्छे सम्हालेर धेरै खुवाउँछ।
यहाँ खोइ के के दिन्छ, पहिला पहिला त दिन्थ्यो माछा मासु, अहिले 2 वर्ष 3 वर्ष लाग्यो।
ए, कति वर्ष भयो यहाँ आएर बस्नु भएको?
म त मार्चमा आएर मेरो त भर्खर 2 वर्ष भयो।
2 वर्ष भयो?
हजुर।
अनि कोही छोराछोरी कि बिहा नै गर्नु भएको छैन?
मेरो त बिहे भएको, मेरो श्रीमान बित्नुभयो, है कि बितेर म त काँडाकारीमा बसेको थिएँ पुजारी भएर, मेरो श्रीमान बितेर अनि म यहाँ आएको।
अनि यहाँ के के खानुहुन्छ तपाईँले?
अब यहाँ भात तरकारी त्यही हो, भात तरकारी अचार।
हर्डिसहरू फलफुलहरू पाउनुहुन्छ पाउनुहुन्न?
अलि त पाएको छैन, अब दिनुहुन्छ कि किल्लामा त दिनुभएछ। अहिले चाहिँ दसैँमा के हुनु दिनुहुन्छ कि दिनुहुन्न।
अनि दसैँमा सम्झना आउँदैन? घर पहिला घरमा दसैँ मनाएको, काँडाहरूमा बसेको सम्झिनुहुन्छ सम्झिनुहुन्न दसैँ?
मलाई त सम्झिनु मन लागेको छैन। अब के भन्नु, आफ्नो श्रीमान बितिहाल्यो, कसलाई सम्झिनु भने त माया लाग्ने, श्रीमान बित्यो भने कसले माया छ।
छोराछोरीले जन्म दिने बाबुआमाप्रतिको दायित्व बिर्सदा नेपाली समाजमा यसरी बिचल्ली हुने वृद्ध वृद्धाको संख्या बढेको छ। संयुक्तबाट बिस्तारै एकल परिवारमा रूपान्तरण भइरहेको नेपाली समाजमा एकातिर बुढा बाबुआमा सडकमा फालिँदैछन्। बुढा बाबुआमालाई त के, साना छोराछोरीलाई समेत समय दिन नसक्नेहरूको संख्या बढिरहेको छ नेपाली समाजमा।